Hello guys, welcome back to my YouTube channel. सधैँ जसरी नै फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आज यसपालि चाहिँ अलिक ढिला भयो भिडियो हाल्न र त्यही भएर आज चाहिँ मैले 2 महिनापछि भ्लग हालेको। अलिकति जाडो पनि बढेको छ आजकल। तपाईँहरूलाई कस्तो छ कमेन्ट गर्न नभुल्नु होला र हाम्रो भिडियो हेरिसकेपछि भ्लग भर्स नेपाल च्यानललाई सब्सक्राइब गरेर यो भिडियो हेरिसकेपछि लाइक र सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ भिडियो सुरु गर्छौँ। कस्तो हुन्छ हेर्दै जानु है त गाइस।
16 प्रो म्याक्स चाहिँ गिभ अवे गर्नेवाला छु हैन, त्यसैले सब्सक्राइब गर्नु होला र यो आइफोन 16 प्रो म्याक्स चाहिँ तपाईहरुले पनि पाउन सक्नुहुन्छ।
त्यसैले अब भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ बनाउने म कोसिस गर्नेछु र तपाईँहरू पनि एकदम इन्ट्रेस्टिङ सोचेर हेरिदिनु होला, नराम्रो भए पनि राम्रो सोचेर हेरिदिनु होला। मेरो भ्लग अब खासै राम्रो त हुँदैन, अब क्यामेरा पनि त्यस्तो राम्रो छैन मसँग, नयाँ नयाँ युट्युब च्यानल खोलेको होइन, अब बिस्तारै गर्दै जानुपर्छ भन्छु म। अब बिस्तारै हुन्छ नि, एकैचोटि सबै कहाँ हुन्छ र होइन र गाइज। अनि बिस्तारै सबै कुरा एट्याच हुँदै जान्छ, सब्सक्राइबर बढ्दै जान्छ, भ्युज बढ्दै जान्छ, वाच our बढ्दै जान्छ, पैसा नि आउँछ होला पछि त यहाँ होइन।
अच्छा,
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अनि त्यसपछि ट्याक्क लाएर धनी पनि भइन्छ होला बिस्तारै, पछि त राम्रो हुँदै गयो भने, सबैले साथ दियो भने। अब मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला, फुल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला होइन। यसरी नै सेयर सब्सक्राइब गरिदिनु भयो भने त बिस्तारै हुँदै जान्छ त, किन टेन्सन लिनु होइन। यो चाहिँ हाम्रो सुन्तला बारी देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी सुन्तला पनि खानेछौँ सर लाएर। हाम्रो चाहिँ सुन्तला टन्नै छ है। फेरि यहाँ कमेन्टमा आएर अरूको बारीमा चोर नगए चाहिँ भन्ने होइन नि, फेरि आफ्नै बारी हो यो। म तालपरे अहिले लाल पूर्जा नि देखाइदिन्छु।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यही हो, ट्याक्क लाएर सुन्तला खाउँ भने भेटिँदैन क्या। एकछिन है त, यहाँ लौरोले झार्न पर्ने हुन्छ होइन सुन्तला चाहिँ, खै लौरै छैन क्या। मैले चाहिँ फाइनल लौरो पनि भेटाइसकेको छु। लौरो नि के भन्नु, यो ढोड के हो, यो घोचो भेटाउँ। अब त्यसले सुन्तला झार्ने कोसिस गरौँ होइन। यसलाई चाहिँ ठ्याक्क लाएर उ त्यता झर होइन, खै ऊ त्यहाँ पुग्यो। अब यहाँ अर्को कुरा, ए यस्तो हुन्छ गाउँमा चाहिँ, अनि यसरी झार्न पर्ने हुन्छ, अनि यसरी फुत्त झार्छ ऊ त्यहाँ पुग्यो। अब अर्को पनि ए दुईवटा झारौँ। अब यसलाई पनि ल ट्याक्क लाएर अब भुइँबाट यसरी टिप्न पर्ने हुन्छ होइन। यस्तो अब यस्तो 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 खाने भाग्यमा सबैको लेखा हुँदैन नि गाइस, यस्तो अर्ग्यानिक खाने होइन। ट्याक्क लाएर यसरी टिपेर यसरी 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 यता पनि रहेछ, यसो यसरी पुस्ने हो अनि गोजीमा हाल्ने हो क्या। लुगामा फोहोर लाग्छ नि त गाइस, लुगामा फोहोर लाग्छ, त्यही भएर यसरी यसरी पुछेर यसरी गोजीमा हाल्ने है त। लुगामा फोहोर लाग्छ, त्यही भएर यसरी यसरी पुछेर यसरी गोजीमा हाल्ने है त। अब चाहिँ हामी डाँडामा बसेर भ्यू हेर्दै खानेछौँ होइन, चट्ट लाएर सुन्तला। डाँडामा बसेर भ्यू हेर्दै चट्ट सुन्तला खानुको मजै बेग्लै हुन्छ नि। यहाँको भ्यू हेर्नुहोस् न, कस्तो बबाल छ क्या, बबालै छ। तल हाम्रो घर भयो, अनि यस्तो माथिबाट सर आमामामामामा यस्तो बबाल ठाउँमा बसेर सुन्तला खाने भाग्य सबैको हुँदैन नि गाइस होइन। फाइनली आधी घन्टाको मेहनतपछि चाहिँ बल्ल तल्ल क्यामेरा अड्डाएँ होइन। यहाँ हजुर ट्याक्क लाएर
चलिए शुरू करते हैं।
यसरी ट्याक्क बसेर होइन सुन्तला खानुपर्छ।
सुन्तलाको वान अफ the best स्वाद लिनको लागि चाहिँ बुटैबाट टिपेर चाहिँ खानुपर्छ क्या, अनि चाहिँ सुन्तलाको रियल स्वाद थाहा पाउँछ होइन। यति मिठो छ नि, यसको त बयान गरेर शब्द नै थाक्छ होला क्या, त्यही भएर म चाहिँ गर्दिनँ है। फाइनली आफ्नै गाउँमा फलेको अर्ग्यानिक सुन्तला पनि खाइयो होइन। अब चाहिँ ट्याक्क लाएर घरतिर लागौँ। घर नि टाढै जस्तो भन्छु भने घर चाहिँ यहीँ हो ए होइन। एकदम इन्जोय गरौँ, रमाइलो भइरहेछ। अब हाम्रो गाउँ चाहिँ यस्तो बवाल रहेको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो दामी हेर्न पाइन्छ हाम्रो गाउँमा चाहिँ। अहिले चाहिँ यो सबैतिरको खेतहरू चाहिँ तासेको छ, देख्न सक्नुहुन्छ। किनभने चाहिँ यता चाहिँ यो गहुँ छर्ने बेलामा चाहिँ यो घाँसहरू काटेर चाहिँ यो आली काला साला सब तासेर पटक्क बनाउँछन्। अनि त्यसपछि ट्र्याक्टर लाएर त्यहाँ चाहिँ गहुँ छर्ने गर्छन्। त्यही भएर चाहिँ अलि हरियाली चाहिँ कम हुन्छ यसले गर्दा, नत्र अरू बेला चाहिँ खेतहरू पनि हरियाली। अब यो गाउँ उम्रेपछि चाहिँ एकदम दामी हुन्छ होइन, भिडियोहरू बनाउँदा नि एकदम बवाल भ्यू आउँछ। त्यही हो। अनि हाम्रो गाउँलाई एकदम सुन्दर बनाउनको लागि चाहिँ यो हाम्रो वैद्य बनिरहेको छ, देख्न सक्नुहुन्छ एज you can C. अनि अर्को चाहिँ म अब तपाईँहरूलाई देखाउँछु। हाम्रो उहाँ नगरपालिका रहेको छ डाँडोमा, एकदम दामीसँग यस्तो उहाँले चाहिँ नगरपालिका रहेको छ, त्यही हो। अनि अरू पनि इन्ट्रेस्टिङ चिजहरू देख्न सकिन्छ। त्यहाँ काम गरिरहनु भएको रहेछ को हो, ऊ त्यहाँ देख्न सक्नुहुन्छ। अनि त्यही त हो नि गाइस, अब भ्लग चाहिँ हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, इन्ट्रेस्टिङ चिजहरू देखाउने नै छु। एकछिन चाहिँ भ्यू हेरौँ है त आनन्दले। आजको भ्लग चाहिँ यस्तै भयो, कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला र लाइक पनि गरिदिनु होला। अनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। र आजको दिन चाहिँ सकिनै सक्यो, काम पनि डुबि नै सकेको छ, देख्न सक्नुहुन्छ। अर्को भ्लग चाहिँ छिट्टै आउनेछ। Bye bye guys.